किन होला कसैको लाउँदैन। तिम्रो जति माया त रवि भाइ किन होला कसैको लाउँदैन।
रवि तिमीलाई भेटेर कुरा गर्ने ढोको छ, रवि तिमीलाई भेटेर कुरा गर्ने ढोको छ, खाएका छौ कि भोकै छौ यो मन रोको छ, खाएका छौ कि भोकै छौ यो मन रोको छ। मैले यही भनेर गाएकी थिएँ, मेरो पुकार भगवानले सुन्यो है। म त्यसपछि लगत्तै रविलाई भेट्न जेलमा पुगेँ। म वास्तवमा भाग्यमानी गायिका रहेछु। मैले उहाँलाई भेटेँ अनि मैले भने, उहाँले भन्नुभयो र युवराज कणेल भाइले पनि भन्नुभयो, अझै साहस बढ्यो, मेरो छाती फुलेर नाङ्लो जत्रो भयो, तपाईँहरूको साहस देख्दा म अझै निडर भएको छु। उहाँको चेहरामा कति पनि दुःख थिएन, उहाँ त यति मिठो मुस्कान। म रोएँ उहाँलाई देखेर। उहाँले मलाई भन्नुभयो, नरुनुहोस् तपाईँ, तपाईँको शिर म झुक्न दिने छैन, जनताको शिर झुक्न दिने छैन। यो मनमा यति उकुस मुकुस छ नि, काशमा बाहिर आउन पल 5 मिनटमा म फत्ते गरिदिन्छु, उहाँले भन्नुभयो। मलाई यति खुसी लाग्यो, म रोइरहेँ रोइरहेँ। उहाँले मलाई सम्झाउनु भयो, लाग्यो मलाई मैले एउटा युद्ध जितेको अनुभव भयो मलाई। त्यस कारणले आज युद्धको जित हुँदैछ, पक्कै पनि हुँदैछ। यदि नहुँदो हो त्यो जनमास कहाँबाट आयो? कुनै पार्टी प्रतिनिधिले पठाएको जनमास हो यो? पक्कै पनि होइन, स्वतःस्फूर्त आफ्नो दिलबाट आएको जनमास हो भन्दै म एउटा गायिका भएको हैसियतले म गीतै गाउन आएको हो, तर सन्देशमूलक गीत आज रवि आउँदैछन्। उहाँले यो पनि भन्नुभयो, म निस्किएपछि तुरन्त एउटा धन्यवाद सभा राख्छु, त्यसमा तपाईँले गीत गाउनुपर्छ, म नाच्छु पनि भन्नुभएको छ। यो हिसाबले पनि म गर्व गर्न सक्छु भन्दै हे समय भइदिनु होला है। हे सरकार थाक्ला जनता थाक्दैन, नखाएको विष कहिले लाग्दैन, जनता साथमा छ, रवि नडराउ, जनता साथमा छ, देशको जिम्मा नि तिम्रै हातमा छ। नखाएको विष कहिले लाग्दैन, जनता साथमा छ, रवि नडराउ, जनता साथमा छ, देशको जिम्मा नि तिम्रै हातमा छ। जनता साथमा छ, देशको जिम्मा नि तिम्रै हातमा छ।
अब यो देशमा के गर्छन् नेता जाबाले? अब यो देशमा के गर्छन् नेता जाबाले? यस्ती बुढी आमा रुँदै आउनु भएको छ रवि लामिछानेको मायाले, रवि लामिछानेको मायाले। यी आमालाई स्वागत गर्दै गर्दा, यी वृद्ध आमालाई स्वागत गर्दै गर्दा एकपटक तपाईँ हामी सबैले जोरदार तालीले यी आमालाई सम्मान प्रकट गरौँ, यी वृद्ध आमालाई सम्मान प्रकट गरौँ। अबको पालो हाम्रो सबैको आमाको आवाजबाट।
हेलो बाबु रवि, मेरो बाबुलाई कसरी राखेर रक्षा गरून्, कसरी राखेर रक्षा गरून् मेरो बाबालाई। मेरो बाबा खाना नाङ्गै उनीको कपडा हो, भोकाको अन्न हो, घरद्वार नहुनेको घर पनि हो, रोगीको डाक्टर हो, रोगीको डाक्टर हो। विदेशमा अलपत्र परेर मरेका यी व्यक्तिहरू हाम्रा छोराहरू विदेशी छन्। कुन नेताले ल्यायो? कुन नेताले ल्यायो? देखाउनुहोस्। यहीँबाट मैले ल ल्याएको देखाउनुहोस्। म यही छाती थाप्छु, आइज गोली हान पर्दैन मलाई। आइज, मेरो घर पनि बताए, ठेगाना बताए, आइज। त्यो युवक निर्दोष युवक युवालाई किन पुलिस निर्दोष निष्पक्ष गर्ला? निष्पक्ष गर त गर्ने हो भने निष्पक्ष निसाफ गर्नुपर्छ। अन्यायमा परेकालाई न्याय दिनुपर्छ। त सोझो सिधो एउटा जनता हो, एउटा बुद्ध हो, रवि भनेको बुद्ध हो। आजबाट रवि होइन, बुद्ध हो, बुद्ध हो, बुद्ध। आज न्याय गरेन भने आइज कति मार्छ जनता, आइज सडकमा छौँ, छाती थापे हम गोली, छाती थापे हम, आइज छाती थापेछौँ हामीले, छाती थापेछौँ, कति मारेर भेन्छ। तिमी 13 वर्षसम्म लडेर जनतालाई लुटेर, जनताका छोराछोरी मारेर लुटेर तिमीले के गर्यौ? तिमी सब कहाँ गएर के गर्यौ? कसले न्याय पायो? कसले न्याय पायो? कसले न्याय पायो? सत्तामा बसेर कसले न्याय पायो? कसले न्याय पायो? टाउको दुख्यो भने विदेश, पेट दुख्यो भने विदेश। हाम्रा छोराछोरीको पसिना खाएर, हाम्रा छोराछोरीको पसिना खाएर हो कि होइन भन्नुहोस्? हो कि होइन? के गल्ती भने कि? हेर्नु, आज रविलाई छोडेन भने यहाँ के हुन्छ? हेर्नुहोस् के हुन्छ?
भगवान्लाई पनि थाहा छैन।
त्यो निर्दोष केटालाई छोडेन भने यहाँ के पो हुन्छ? यत्रो सारा जनता रविको, रवि कसको? रवि कसको? रवि कसको?
आमा, हजुरको नाम बताइदिनु।
मेरो नेत्र कुमारी अर्याल हो, मध्यबिन्दु 8 नवलपरासीबाट आएको म, नवलपरासीबाट आएको। आज 10 दिन भयो म रोएर बसेको दिन रात। मेरा दुईटा छोरा छन्, मलाई छोराको आश होइन, मलाई यो रविको आशै हो।
हजुरलाई के लाग्छ आज रवि लामिछाने आउनुहुन्छ?
बाबु फुलको माला लाएर जाने हो, नजानु होला कोही, फुलको माला लाएर जाने हो मेरो बाबु बुद्धलाई। मैले भन्छु बुद्ध, बुद्ध, अब रवि नभनौँ बुद्ध, बुद्ध हो। ल सबैलाई बाई बाई, मेरो नमस्कार। नआत्तिनु होला। अब हामीलाई न्याय पाउँछौँ, पुनः आशा छ। सबैलाई उन्नति प्रगति, सदाभरि सुखी रहे मेरो बाबु, सम्पत्ति लाभ काट्ने रहन्। हामी आमाहरूको बुढी आमाहरूको आशीर्वाद सधैँभरि छ, सधैँभरि छ बाबु।
आमा, हजुर कति वर्ष पुग्नुभयो?
म 69 वर्ष भएँ बाबु।
के नेपालमा छन् सारा भएकोलाई विदेश पठाउने अनि त्यहाँनिर नाङ्नाथ बनाउनु त पाइएन नि। भनेपछि उनको योग्यता क्षमताको जहाँसम्म कदर हुन्न त्यहाँसम्म कहिले पनि यो लाग्नेवाला छैन। किन सामाजिक व्यक्ति भनौँ भने तलब खान्छन्, अब सामाजिक व्यक्ति नभनौँ भने तिनीहरूले पढे लेखेकै छैनन् भने अब यो हिसाबले गर्ने छैन। जनतालाई विश्वास दिलाउन सक्नु पऱ्यो। जुनसुकै केस परे पनि त्यसको घटना कहाँ सुरु गर्ने, अनुसन्धान गरेर अब त जनताले अनुसन्धान गर्ने भइसक्यो बा, कसैले भनेर होइन, यथार्थमा पुग्न पऱ्यो नि। जुनसुकै ठाउँमा गए पनि त्यहाँ कि सोर्स चाहियो कि घुस चाहियो, अरूले काम गर्दैन, सिस्टमले कामै गर्दैन, सिस्टम खत्तम भएर हामी कुनै पार्टीमा आस्था राखेकै हौँ, म पनि राखेको हुँ, तर अब पार्टीले नेपालमा काम नचल्ने भयो। यसको ज्वलन्त उदाहरण के पनि भन्नुहुन्छ भने हिजो जुन दिन नेताहरूले नसकेको यस स्पष्ट उदाहरण छन्। जुन दिन चुनाव बनाउन नसकेर खिडा राजनीतिलाई सुम्पेथे नि, जुन बनाउन नसकेको उनी बेला यिनी असफल भएका हुन्। नभए नेता चुनाव बनाउनु के हुन्थ्यो? एउटा कर्मचारीलाई ल्याएर त्यो स्थानीय पहिला चुनाव बनाउनु पऱ्यो भने अब यिनीहरूको हैसियतमाथि जनताले विश्वास गर्ने अवस्था नभएको कारणले नै आज कसैले गाडीको व्यवस्था दिएर, कसैले खाना दिएर, कसैले तँलाई जागिरमा लगाइदिनु भने आश्वासन आएका जनता यी होइनन्। यो राम्रोसँग बुझ्नु पऱ्यो। हिजोको र आजको आन्दोलनमा के फरक छ भने हिजो बुढाखाडा गाडीको व्यवस्था, बुढाखाडा स्कुलका विद्यार्थी ल्याएर हिँड्ने नेता हुन्।
भने आज स्वतःस्फूर्त रूपमा पुरा युवा छन्, युवती छन्, 75 76 80 वर्षकोसम्म बुढाबुढी छन्। हामी दुःख बोकेर आफ्नो बाबुआमाको दुःख बोकेका व्यक्ति पनि आएर भन्ने बाध्य हुन पऱ्यो। त्यसो गर्दाखेरि अब आश गर्ने, आश र भरोसा गर्ने ठाउँ नभएको कारणले आज परिस्थिति यस्तो भएको कि त सबैले सुधार, सबैले आत्मसाक्षी राखेर समीक्षा गरेर जनतालाई चाहिँ सुन्न सक्नु पऱ्यो। यदि होइन भने अब यो देशमा के हुन्छ भन्ने कुरो अब जनता हातबाटै हुन्छ, यी नेताको हातबाट हुन्न। यति मेरो धन्यवाद, नमस्कार।
भर्खरै प्रहरीले टियर ग्यास प्रहार गरेको स्थिति देखिन्छ। तपाईँले स्क्रिनमा चाहिँ देख्न सक्नुहुन्छ। अहिले भर्खरै प्रहरीले अश्रु ग्यास प्रहार गरेको हो।
भर्खरै अश्रु ग्यास प्रहार गरेको हो र हामी चाहिँ त्यही नजिकै थियौँ र यस क्रममा चाहिँ यो अत्यन्तै पावरफुल जस्तो लाग्यो मलाई चाहिँ।
हजुर,
अन्य पहिला पहिलाको जुन अश्रु ग्यासहरू हुन्थ्यो त्यो यहाँसम्म पनि यसको चाहिँ प्रभाव उतापट्टि फालेको थियो, जुन उतापट्टि मास थियो, मास जुन प्रहरी चौकीको त्यसकै अगाडिपट्टि माथिपट्टि जुन एउटा भिड थियो त्यसैमा चाहिँ फालेको देखिन्थ्यो र त्यो यहाँसम्म पनि अझै पनि यसले चाहिँ प्रभाव जमाइरहेको छ अहिलेसम्म।
कहाँनिर फालेको छ एक्ज्याक्ट कहाँ भन्नुहोस् त?
के त भिड चाहिँ अदालतभित्र पस्न खोजेको स्थितिमा हालेको हो के हो?
यो केही होइन, यो जनताहरू यो संयमित रूपमा बसिरहेका थिए, रविको जुन अपेक्षामा बसिरहेका थिए, यो यत्तिकै भिडलाई तितर बितर पार्नकै निम्ति हानेको जस्तो देखिन्छ।
हजुर हजुर,
त्यहाँ मास कति ठुलो थियो, कति मात्रा मानिसहरू जम्मा भएका थिए?
मानिसहरू त हजारौँको सङ्ख्यामा मान्छेहरू चाहिँ देखिन्थ्यो, ती मान्छेहरू घटेका छन्।
अहिले पनि छन् ती मान्छेहरू, अहिले गइसके नि?
अहिले चाहिँ अब त्यहाँ बस्न सक्ने स्थिति छैन।
हजुर,
अश्रु ग्यासको कारणले गर्दाखेरि चाहिँ आँखाहरू पोल्ने, घाँटीहरू पोल्ने भएको कारणले गर्दाखेरि चाहिँ यो भिडहरू चाहिँ यतातिर अथवा दायाँ बायाँतिर गएको देखिन्छ पछाडि।
अहिलेको लेटेस्ट अपडेट चाहिँ तपाईँले के पाउनु भएको छ? त्यहाँ तपाईँले त्यहाँ पुगेर आउँदै गर्दा के पाउनुभयो, के प्राप्त गर्नुभयो?
अब यो लेटेस्ट अपडेटको रूपमा भन्दा अरू खासै नयाँ त्यस्तो के भयो भित्र के भयो भन्ने कुरा त मलाई जानकारी छैन, तर अलिकति केही भनाइहरू सुन्दाखेरि अथवा चाहिँ व्यक्ति के यो पुष्टि भइसकेको कुरा त होइन, तर पनि यो देख्दाखेरि चाहिँ भोलिसम्म म्याद थपिएको हो कि भन्ने जस्तो देखिन्छ। थप्ने सम्भावना भोलिलाई चाहिँ म्याद थप्ने सम्भावना हो कि जस्तो चाहिँ मैले देखिरहेको छु।
अहिलेसम्म रवि लामिछाने अदालतबाट चाहिँ जिब्रगामा लगिएको छै छैन, निकालिएको छै छैन? लगिसक्यो,
हो,
भनेपछि भोलि चाहिँ रवि लामिछाने निस्कन सक्ने सम्भावना प्रबल छ,
सम्भावना भोलिसम्म थपिएको देखिन्छ, तर के हुन्छ भन्ने कुरा चाहिँ अब यसै भन्न सकिँदैन।
आधिकारिक होइन।
आधिकारिक चाहिँ यो होइन, यो सुन्नमा आएको कुरो मात्रै हो। आज चाहिँ अदालतले निर्णय गरिसकेको छैन, त्यस कारणले गर्दाखेरि भोलिसम्म म्याद थपिने जस्तो देखिन्छ यो हेर्दाखेरि चाहिँ। तर वास्तव हो यो बस नभ्याइएको कारणले गर्दाखेरि, तर वास्तवमा के हो, वास्तवमा के हुने हो भन्ने कुरा चाहिँ आधिकारिक रूपमा आइसकेको समाचार चाहिँ यो जानकारी चाहिँ होइन, यो पनि सुन्नमा आएको कुराहरू चाहिँ।
भोलिसम्म लम्बिएको।
हस्, धन्यवाद।
धन्यवाद।
राम्रो कदम उठाएको छ। यसले चाहिँ भोलि अवश्य पछुताउनु पर्ने दिन आउनेछ। त्यसको लागि चाहिँ जनताले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो जग्गाबाट जागिरहेका छन्। निश्चल रूपमा आफ्नो आन्दोलन गर्न नपाउने जनताले चाहिँ टिकापुर घटनाको आन्दोलन जुन दोहोऱ्याउन लागिरहेको छ, यो चाहिँ धेरै पुलिस प्रशासनले गल्ती गरेको भन्ने कुरो जनमानसमा छाइरहेको छ। त्यसकारण अहिलेसम्म जनता चाहिँ सहेर बसिरहेको थियो, अब भने जनताले हतियार त्यसकारण जनताहरू सब आफ्नो जग्गाबाट जाग्न पर्ने स्थिति आइरहेको छ।
शान्तिपूर्ण आन्दोलन नभएको कारणले प्रहरीले त्यो किसिमले कदम उठायो कि
शान्तिपूर्ण आन्दोलन किनभने के यो आन्दोलनलाई बिथोल्न खोज्ने क्रान्तिकारीहरू चाहिँ पछाडि परेर चाहिँ उनीहरूले ढुङ्गामुढा गर्ने प्रयास गरेको हुनाले चाहिँ पुलिस प्रशासनले चाहिँ असुल ग्यास छोडेको भन्ने हामीलाई लागिरहेको छ।
तपाईँहरू चाहिँ शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहनु भएको थियो।
हामी शान्तिपूर्ण आन्दोलनमै छौँ। हामी अहिलेसम्मको आन्दोलनमा शान्तिपूर्ण आन्दोलन गर्दै आइरहेको छौँ, तर पुलिस प्रशासनले चाहिँ नराम्रो कदम उठाएको हुनाले अब हामी हतियार उठाउन बाध्य हुनेछौँ।
काण्ड नदोहोरियोस् भन्न चाहन्छौँ हामी। टिकापुरमा जुन काण्ड भएको छ त्यो काण्ड दोबारा यहाँ नहोस्।
पुलिस प्रशासनले चाहिँ
इमान्दार तरिकाले नभई टिकापुरको घटना दोहोरिन्छ यहाँ फेरि।
पिठ्यौमा बाण किसिमको चाहिँ प्रहार गरेको छ, आक्रोशित छन्।
दर्शकवृन्द, यो भिड एकदमै उत्तेजित बनिरहेको छ यति बेला र।
दर्शकहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ भिड अत्यन्तै उत्तेजित भइरहेको स्थिति छ। तपाईँले देख्न सक्नुहुनेछ यो सडकमा रवि लामिछानेका समर्थकहरू एकदमै धेरै मात्रामा सडकमा उत्रिसकेको स्थिति देखिन्छ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ।
जननी नेपाल अनलाइन मिडियामा आबद्ध छु। म समाचार सङ्कलन गर्ने क्रममा एकजना व्यक्तिको फोटो खिचिरहेको थिएँ, गिरफ्तार गरेको व्यक्तिको। त्यसै क्रममा मलाई पुलिसले घेरा हालेर त पुलिसको गतिविधि कैद गर्ने भनेर घेरा हालेर दुईजनाले लाठी बर्साए, प्रहार गरे। त्यसै क्रममा अर्को एकजनालाई आएर लाठीले हान्यो, फेरि अर्को आएर लाठीले हान्यो। लठीले हान्ने क्रममा यसरी चोट लाग्न पुगेको छ म माथि, टाउकामा पनि छ, ठुलै डाम छ, निल छ। अनि त्यसपछि खुट्टामा पनि राम्रोसँग प्रहार गरेर लाठीले प्रहार गरेको छ। म राम्रोसँग हिँड्न सक्ने अवस्थामा पनि छैन। त्यसपछि अलि पछि हटेर बसिराखेको छु। मोबाइलको अवस्था देख्न सक्नुहुन्छ, मोबाइल खोसेर लाठीले हान्यो। त्यसै क्रममा एकजना सैसाप आएर मलाई त्यो भाग भनेर भाग्न सफल भएँ म। मोबाइल पनि पछि गएर लिएको मैले, देख्न सक्नुहुन्छ मोबाइल अवस्था। र मन गरिरहेको फोटो मैले खिचिरहेको थिएँ। एकजना गिरफ्तार गरेको व्यक्ति खिचिरहेको बखत मेरो मोबाइल प्रहरीले आएर खोस्यो, खोसेर फुटाइयो, लात्ताले हानेर फुटाइयो। त्यसै क्रममा मलाई छेकेर घेरा हालेर दुईजनाले लाठी प्रहार गर्यो। एकजनाले यहाँ हान्यो, छेक्न सफल भएँ। अर्कोले हान्दा यता हान्दाखेरि यहाँ घाउ लागेको छ, देख्न सक्नुहुन्छ। तैपनि म भयो सर भयो, म खिच्दिन जान्छु भन्दा भने पनि अर्कोले आएर लात्ताले हान्यो। त पुलिसको गतिविधिहरू तैँले कैद गर्ने, फोटो खिच्ने, त कस्तो पत्रकार हो भनेर मलाई लात्ताले हान्यो। यहाँ पनि हान्यो, खुट्टा हिँड्नु भएन, खोच्याएर हिँडिरहेको छु। त्यसपछि म पछि हटिरहेको छु। पत्रकारमाथि नै यस्तो भइरहेको छ, सरकारमाथि नै यति ज्यादती गरेको छ भने सर्वसाधारण कसरी बाँच्न सक्ने यो अवस्थामा, यो स्थितिमा? पत्रकारकै बोली मान्दैन, प्रशासनले मान्दैन भने, पत्रकारलाई नै मान्दैन भने, मिडियालाई मान्दैन भने सर्वसाधारण कसले बोल्ने? सर्वसाधारणको बोली कसले सुन्ने? सरासर अन्याय भयो नि। अरू आम नागरिकलाई के गरेको छ?
Audio Jungle. समाजको आवाज.com।